सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई राष्ट्रिय जनगणना 2078 अन्तर्गत रहेर विभिन्न प्रतिस्पर्धाका परीक्षाहरू जस्तै लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थानहरूको परीक्षा, सुरक्षा निकायको परीक्षा लगायत विभिन्न परीक्षाहरूमा निरन्तर 10 वर्षसम्म सोध्न सक्ने महत्त्वपूर्ण तथ्याङ्कहरूलाई सरलीकृत रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। जनगणना सम्बन्धी केही महत्त्वपूर्ण तथ्यहरू। जनगणना हरेक 10 वर्षमा लिने गरिन्छ। पहिलो पटक व्यवस्थित रूपमा विक्रम सम्वत 1968 मा लिएको थियो। त्यस बेलाको जनगणना लिने निकाय चाहिँ सेन्सर गोस्वारा थियो। त्यस बेलाका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने राजा पृथ्वी वीरविक्रम शाह थिए। त्यस्तै गरी विक्रम सम्वत 1968 मा नेपालको जनसङ्ख्या 56,38,749 थियो। त्यस्तै गरी विक्रम सम्वत 2078 सालको जनगणना, यो पछिल्लो जनगणना पनि हो, यो चाहिँ 12औं जनगणना हो। हाल जनगणना लिने निकाय चाहिँ केन्द्रीय तथ्याङ्क विभाग हो। जनसङ्ख्या घडीको व्यवस्था विक्रम सम्वत 2072 साल श्रावण 1 गतेदेखि सुरु भएको हो। त्यस्तै गरी अन्य जानकारीतर्फ हेरौँ। विक्रम सम्वत 2078 को 12औं जनगणना सम्बन्धी केही महत्त्वपूर्ण जानकारी। यो चाहिँ सङ्घीय लोकतान्त्रिक प्रणाली लागू भएपछिको पहिलो जनगणना हो। त्यस्तै गरी अक्सर बसोबास भनेको चाहिँ प्रायःजसो अर्थात् धेरैजसो बसोबास गर्ने स्थानलाई चाहिँ अक्सर बसोबास भन्छ। यही आधारमा नै वैयक्तिक विवरण सङ्कलन गरिएको थियो। त्यस्तै गरी विक्रम सम्वत 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म तथ्याङ्क सङ्कलन गरिएको थियो। त्यस्तै गरी विक्रम सम्वत 2079 साल चैत्र 10 गते अन्तिम नतिजा सार्वजनिक गरिएको थियो। त्यस्तै गरी कुल जनसङ्ख्या चाहिँ 2,91,64,578 रहेको छ। यसलाई हामी यसरी पनि याद गर्न सक्छौँ। 29 16 45 78 छ, जहाँ चाहिँ 29 र 16 जोड्दा चाहिँ 45 हुन्छ, जुन कुरा चाहिँ 78को जनगणनामा समावेश छ भनेर पनि याद गर्न सकिन्छ। त्यस्तै गरी जनघनत्व 198 प्रति वर्ग किमी रहेको छ। जनसङ्ख्या वृद्धि दरको कुरा गर्दा चाहिँ जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। त्यस्तै गरी यही जनसङ्ख्या वृद्धि दर भनेको 0.92% कायम रहेमा चाहिँ 75 वर्षमा जनसङ्ख्या दोब्बर हुने अनुमान गरिएको छ। त्यस्तै गरी अन्य जानकारीहरू हेरौँ। परिवार सङ्ख्या चाहिँ 66 66 937 रहेको छ। यसलाई यसरी नै याद गर्नुहोला। त्यस्तै गरी प्रति परिवार जनसङ्ख्या 4.4 रहेको छ। अब हेरौँ लिङ्ग अनुसारको जनसङ्ख्या विवरण, जहाँ पुरुषको सङ्ख्या 1,49,11,027 रहेको छ। यसलाई प्रतिशतमा हेर्नुहुन्छ भने 51.3113% हुन आउँछ। त्यस्तै गरी महिलाको सङ्ख्या 1,42,53,551 रहेको छ, जसलाई प्रतिशतमा हेर्दा 48.87% रहेको छ। त्यस्तै गरी पुरुष महिला अनुपात हेर्ने हो भने 95.6 रहेको छ। यो त भयो लिङ्ग अनुसारको जनसङ्ख्या विवरण। अब लागौँ अन्य जानकारीतर्फ। भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्या। भौगोलिक क्षेत्र अनुसार हिमालमा 17,72,948 जनसङ्ख्या रहेको छ, जसलाई प्रतिशतमा कन्भर्ट गर्दा 6.08% हुन आउँछ। त्यस्तै गरी पहाडको जनसङ्ख्या 1,17,57,624 रहेको छ, जसलाई प्रतिशतमा कन्भर्ट गर्दा 40.31% हुन आउँछ। त्यस्तै गरी तराईको जनसङ्ख्या 1,56,34,006 रहेको छ, जसलाई प्रतिशतमा कन्भर्ट गर्दा 53.61% हुन आउँछ।
यसरी भौगोलिक क्षेत्रअनुसार हेर्दा तराईमा सबैभन्दा धेरै, त्यसपछि क्रमशः पहाड र हिमालमा बसोबास गरेको पाइन्छ। अब हेरौँ नगर तथा ग्रामीण क्षेत्रको जनसङ्ख्या विवरण। अब हामीले यसमा नगर र ग्रामीण गरेर छुट्टा छुट्टै जनसङ्ख्याहरू हेरौँ। जनसङ्ख्याको कुरा गर्दा नगर क्षेत्रको जनसङ्ख्या 1,92,96,788 रहेको छ, जसलाई प्रतिशतमा हेर्ने हो भने 66.17% हुन आउँछ। त्यस्तै गरी ग्रामीण क्षेत्रको जनसङ्ख्या हेर्ने हो भने ग्रामीण क्षेत्रमा 98,67,790 रहेको छ, जसलाई प्रतिशतमा हेर्दा 33.83% हुन आउँछ। यसरी हेर्दा ग्रामीण क्षेत्रमा एक तिहाई जनसङ्ख्या बसोबास गरेको देखिन्छ। त्यस्तै गरी जनघनत्वको कुरा गर्दा नगर क्षेत्रको जनघनत्व 373 प्रति वर्ग किमी रहेको छ। त्यस्तै गरी ग्रामीण क्षेत्रको जनघनत्व 105 प्रति वर्ग किलोमिटर रहेको छ। यो त भयो जनघनत्व र जनसङ्ख्या सम्बन्धी विवरण। त्यस्तै गरी अन्य जानकारीहरूमा उमेर समूह अनुसारको जनसङ्ख्या हेरौँ। उमेर समूह अनुसार 0 देखि 14 वर्षको उमेर समूह, त्यस्तै गरी 15 देखि 59 वर्षसम्मको उमेर समूह र 60 वर्ष माथिको उमेर समूहहरू। 0 देखि 14 वर्षसम्मको उमेर समूहको जनसङ्ख्या हेर्ने हो भने 81,15,575 जनसङ्ख्या रहेको छ, जसलाई प्रतिशतमा हेर्दा 27.83% हुन आउँछ। त्यस्तै गरी 15 देखि 59 वर्षसम्मको उमेर समूहको जनसङ्ख्या हेरौँ। उक्त उमेर समूहको जनसङ्ख्या 1,80,71,685 रहेको छ, जसलाई प्रतिशतमा हेर्ने हो भने 61.96% हुन आउँछ। यो भनेको सक्रिय जनसङ्ख्याको उमेर समूह हो। त्योभन्दा बाहेकका 0 देखि 14 र 60 वर्ष माथिको जनसङ्ख्यालाई चाहिँ हामी आश्रित जनसङ्ख्याको रूपमा हेर्ने गर्दछौँ। अब हेरौँ 60 वर्षभन्दा माथिको जनसङ्ख्या, जुन जनसङ्ख्या 29,77,318 रहेको छ, जसलाई प्रतिशतमा हेर्दा चाहिँ 10.21% हुन आउँछ। यो त भयो उमेर समूहका आधारमा फरक फरक जनसङ्ख्याको विवरण। अब हेरौँ प्रदेश अनुसारको जनसङ्ख्या तथ्याङ्क। यहाँ हामीसँग रहेका 7वटा प्रदेशहरू कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्। उक्त 7 प्रदेशहरूको जनसङ्ख्या क्रमशः हेर्दै जाउँ। कोशी प्रदेशको जनसङ्ख्या हेर्ने हो भने कोशी प्रदेशमा 49,61,412 रहेको छ। त्यस्तै गरी मधेस प्रदेशमा 61,14,600 रहेको छ। बागमती प्रदेशमा 61,16,866 रहेको छ। त्यस्तै गरी गण्डकी प्रदेशमा 24,66,427 रहेको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशमा 51,22,078 रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेशमा 16,88,412 रहेको छ भने सुदूरपश्चिम प्रदेशमा 26,94,783 रहेको छ। यो जनसङ्ख्यालाई प्रतिशतमा कन्भर्ट गरेर क्रमशः हेर्दै जाने हो भने कोशी प्रदेशमा 17.01%, मधेस प्रदेशमा 20.97%, बागमती प्रदेशमा 20.97%, गण्डकी प्रदेशमा 8.46%, लुम्बिनी प्रदेशमा 17.56%, त्यस्तै गरी कर्णाली प्रदेशमा 5.79% र सुदूरपश्चिम प्रदेशमा 9.24% रहेको छ। यसरी हेर्दै जाँदा प्रदेशगत जनसङ्ख्या क्रमशः धेरैदेखि क्रमशः कम सङ्ख्यासम्मको जनसङ्ख्या हेर्दै जाँदा यसलाई हामी यसरी पनि याद गर्न सक्छौँ, 32 51 746, अर्थात् सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश चाहिँ बागमती प्रदेश हो भने क्रमशः सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश चाहिँ 6 अर्थात् कर्णाली प्रदेश रहेको छ। यो त भयो प्रदेश अनुसारको जनसङ्ख्या विवरण। अब लागौँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्लाहरू। उक्त 5 जिल्लाहरू रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। यी 5 जिल्लाहरूलाई हामी यसरी पनि याद गर्न सक्छौँ। राखोम भोते अर्थात् रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम अर्थात् राखोम भोते। त्यस्तै गरी जनसङ्ख्या वृद्धि दर सबैभन्दा धेरै भएका 5 जिल्लाहरू। उक्त 5 जिल्लाहरू भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा रहेका छन्। उक्त 5 जिल्लाहरूलाई हामी यसरी पनि याद गर्न सक्छौँ। भरुची बाझा अर्थात् भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा अर्थात् भरुची बाझा। त्यस्तै गरी अन्य जानकारीहरू हेरौँ। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरू। उक्त 5 जिल्लाहरू क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी रहेका छन्। ती 5 जिल्लाहरूलाई हामी यसरी पनि याद गर्न सक्छौँ। कामरू झासु अर्थात् काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी भनेको कामरू झासु। त्यस्तै गरी सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्लाहरू। उक्त 5 जिल्लाहरू क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन्। उक्त 5 जिल्लाहरूलाई हामी यसरी पनि याद गर्न सक्छौँ। ममुडो रहु अर्थात् मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला भनेको ममुडो रहु। त्यस्तै गरी अन्य जानकारीमा सबैभन्दा धेरै साक्षरता भएका 5 जिल्लाहरू क्रमशः हेर्दै जाउँ। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन रहेको छ। यी 5 जिल्लाहरूलाई हामी यसरी पनि याद गर्न सक्छौँ। कालभ काची अर्थात् काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन अर्थात् कालभ काची। त्यस्तै गरी सबैभन्दा कम साक्षरता भएका 5 जिल्लाहरू क्रमशः रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा। यसलाई हामी यसरी पनि याद गर्न सक्छौँ। रौसम हुबा अर्थात् रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा भनेको रौसम हुबा भनेर याद गर्न सकिने भयो। यतिन्जेल प्रस्तुत भयो राष्ट्रिय जनगणना 2078 सम्बन्धी महत्त्वपूर्ण जानकारी। आशा छ यस भिडियोले तपाईको तयारीलाई अझ मजबुत बनाउनेछ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस भिडियोमा 3000 भ्युज आएको खण्डमा यसको पार्ट 2 भिडियो लिएर आउने बाचासहित यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।